Media partner Sapna TV search गरी दिलमाया सिरियल पनि हेरिदिनुहोला। Construction partner Madan engineering and construction private limited, Pokhara. सम्पर्क नम्बर 9801935387, 9816641362। भाउजू, भाउजू, भाउजू,
हजुर बाबु।
के भयो हजुरलाई, निराश देखिनुहुन्छ त?
यो अन्यायको विरुद्धमा बोल्ने हाम्रो गाउँमा कोही न कोही एकजना त आउलान् क्यारे नि।
ए बहिनी, गाउँतिर के छ त नि हालखबर?
हजुर। ठिकै नै छ दिदी।
हो र, त्यस्तो नयाँ नौलो केही छैन?
केही छैन दिदी। दिदी।
हजुर।
एउटा कुरो थाहा छ तपाईँलाई?
के होला नानी?
त्यो मुखियाको घरमा आउने एउटा मान्छेले त त्यो सीता नानीलाई के काजीको मान्छेले।
हो र बहिनी?
आखिर घाँस पनि त काट्नै पर्छ। सबै गाईबस्तुहरू भोकै छन्, त्यसैले हो।
लो पर्दैन, पहिला भित्रको भाँडा ल्याएर माझ, अनि त्यसपछि घाँस काट्न जानु।
हस्, हुन्छ आमा।
भाउजू, होइन के भयो तपाईँलाई? सधैँ एउटै कुराले आफूले आफूलाई कमजोर नगराउनुहोस् न। हेर्नुहोस् त, मेरो पनि यो गाउँमा अनि यो घरमा तपाईँ बाहेक को नै छ र?
जान्छस् त? त्यसो भए ला यो खा, एक सरको दुनियाँ अर्को। पहिला खान, थाहा पाइहाल्छस् नि।
भाइ, के गर्दैछस् त यहाँ?
चक्खर दादा भन्छन् मलाई। कहाँ सुखीराम भाइ, चुरोट त मैले खाएको, मेरो हात गलेर समात्न मात्रै दिएको। तिमी पनि दिमाग सन्किने काम नगर न।
यसले मेरो भाइलाई बिगार्ने भयो। मुखियाको मान्छे केही बोल्न मिल्दैन। हुन त उसको भविष्य जेसुकै गरौँ।
दाइ तपाईँ जानु, म अहिले आउँछु।
ल ल, जेसुकै गर।
भाउजू, त्यो पर आउने मिलन दाई होइन? मिलन दाई जस्तै हुनुहुन्छ।
खै नानी, मलाई पनि त्यस्तै लाग्छ।
गाडी लिनुभयो, इन्सुरेन्स गर्नुभयो, ब्लु बुक रिन्यू गर्नुभयो, सास फेर्ने फुर्सद छैन है? चिन्ता नगर्नुहोस्, व्यस्त व्यक्तिको फुर्सदिलो साथी स्मार्ट सर्भिस, घरमै बसी बसी सर्भिस। मैले लिइसकेँ, यहाँहरूको पालो अब।
Media partner Sapna TV search गरी दिलमाया सिरियल पनि हेरिदिनुहोला। Construction partner Madan engineering and construction private limited, Pokhara. सम्पर्क नम्बर 9801935387, 9816641362।
सन्चै आरामै छ?
हजुर ठिकै छ।
आमा, आमा,
बाबु भन त।
लास्टै भोक लाग्यो, खाने केही छैन?
भित्र भान्सामा मकै र मही राखिदिएको छु, गएर खाऊ जाऊ।
आमा, आमा।
अँ सुने मैले।
आमा, होइन, यो के भनेको तिमीले? हाम्रो आमा दुईवटा भए पनि बाउ त एउटै हो नि। आखिर यति धेरै घृणा किन गर्छौ आमा? आखिर सबै मरेरै जाने हो क्यार। दाइ आउनुहोस् भित्र।
भाइले भने यति धेरै माया गर्ने, आमाले भने देखि नसहने। थुक्क मेरो जिन्दगी चौतारामा बस्दा चराले हगे जस्तो।
होइन, सबैजना चुपचाप छन् त। दसैँ नजिकै आइसक्यो, शिकारको व्यवस्था गर्नु पर्दैन क्या हो? हुन त मेरो कुरा कसले सुन्छ र? ए जेसुकै गरून्।
ल यो आइमाई त्यतिकै रिसाउँछ, यहाँ बल्ल सबै व्यवस्था हुँदैछ, किन आत्तिराखेको छ? ए जखड यहाँ
हजुर मुखिया बा।
त्यो पहाडी गाउँमा गएर साइला बाउको घरमा गएर खसी किनेर आउने, बुझिस्?
हजुर मुखिया बा।
तेरो मुखिनी आमा यहाँ कराइराखेपछि मसँग, बुझिस्?
जी मुखिया बा।
ल ल है, तँ जाने तँ आउने।
हस् मुखिया। तपाईँ चिन्तै नगर्नु मुखिया बा, हामी भएपछि। हेर्नु त केटा हो। हजुर दादा।
हो दादा।
Follow me.
जे होस्, पैसा भएपछि काजीले भनेको कुरा कसले काट्न सक्दैन, यही कुरा होइन बुढी?
बाजे, पानी लिन जान लाग्नु भएको?
अँ नानी, अनि तिमी कता गएर आऊ त नि?
त्यही पसलबाट नुन तेल लिएर आएको बाजे।
हस् त नानी।
हस्। हेर, यो बुढो मान्छेलाई दुःख दिएर।
ए सन्ते, सन्ते, घामले डाँडा काटिसक्यो, यस बेलासम्म उठ्यो होइन, खानेपानी मैले ल्याएँ, जा गाई भैँसीले पानी लिएर आइजा।
अनि बा सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु। तिमीलाई कस्तो छ बाबु? ठिक छ?
ठिक छ बा।
बाला कस्तो छ त नि बाबु?
बाला पनि ठिकै छ बा।
ए बाबालाई चाहिँ अब धेरै दुःख नदिनु, सेवा गर्नु बाबाआमाको। तिमीले पहिला दुःख पाऊ, बाबाले कसरी चाहिँ अब पाल्नुभयो, पोषण गर्नुभयो, हुर्काउनु भयो, यौवन बनाउनु भयो। सधैँ बाबालाई चाहिँ सेवा गर्नु, दुःख नदिनु। बाबाआमा भनेका ठुला हुन्, देउता हुन्। त्यसो भएर तिमीले सेवा गर्नुपर्छ बाबु। मेरो सुझाव तिमीलाई यही छ।